नेपालको राजनीतिमा फेरि एकपटक राज्यकोष, कानुन र राजनीतिक जिम्मेवारीबारे ठूलो बहस सुरु भएको छ। यसपटक चर्चाको केन्द्रमा परेको छ नेकपा एमालेद्वारा राज्यकोषमा फिर्ता गरिएको करिब 3 करोड 46 लाख रुपैयाँ। सार्वजनिक भएको विवरण अनुसार पूर्व राष्ट्रपति रामवरणयादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र झलनाथखनाल लगायतका विशिष्ट व्यक्तिहरूको उपचार खर्चका विषयमा विवाद बढेपछि एमाले उक्त रकम नेपाल राष्ट्र बैंक मार्फत राज्यकोषमा फिर्ता गरेको खबर बाहिर आएको हो। यो विषय त्यसपछि थप चर्चामा आयो, जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषय सम्बन्धी छानबिन अगाडि बढाएको जानकारी सार्वजनिक भयो। यो विषय किन यति ठूलो बहस बन्यो? कारण सिधा छ। प्रश्न उठ्यो, राज्यकोषबाट खर्च गरिएको रकम कानुनी रूपमा खर्च भएको थियो कि थिएन? यदि नियमअनुसार थियो भने रकम किन फिर्ता गरियो? र यदि नियमअनुसार थिएन भने सुरुमै कसरी खर्च भयो? नेपालमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूले उपचार सुविधा र राज्यकोषबाट हुने खर्चका विषयमा विगतदेखि नै बहस हुँदै आएको छ। कतिपयले यसलाई राज्यले दिने सेवा सुविधाका रूपमा लिएका छन् भने कतिपयले यसलाई करदाताको पैसामाथिको विशेष अधिकारको रूपमा हेरेका छन्। यो घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि जन्माइरहेको छ, राज्यकोषको पैसा कसको हो? यसको उत्तर स्पष्ट छ, राज्यकोष कुनै दल वा नेताको व्यक्तिगत रकम होइन। त्यो नेपाली जनताले तिरेको करबाट बनेको कोष हो। त्यसैले त्यहाँबाट खर्च भएको हरेक रुपैयाँको जवाफदेहिता हुनुपर्छ भन्ने आवाज अहिले बलियो बनेको छ। राजनीतिक वृत्तमा अहिले दुई फरक तर्क सुनिन थालेका छन्। एक पक्षले भन्छ, रकम फिर्ता गर्नु जिम्मेवारी स्वीकार गर्नु जस्तै हो, यदि कुनै त्रुटि भएको थियो भने त्यसलाई सच्याउने प्रयास गरिएको हो। तर अर्को पक्षले अर्को तर्क गरिरहेका छन्। उनीहरू प्रश्न गर्छन्, यदि सबै कुरा कानुन अनुसार थियो भने छानबिन सुरु भएपछि मात्र रकम किन फिर्ता गरियो? यही प्रश्न अहिले सामाजिक सञ्जालदेखि चिया पसलसम्म चर्चाको विषय बनेको छ। जनताले केवल रकम फिर्ता भएको कुरा मात्र होइन, निर्णय कसरी भयो, प्रक्रिया के थियो र भविष्यमा यस्तो अवस्था दोहोरिन नदिन के उपाय अपनाइन्छ भन्ने उत्तर खोजिरहेका छन्। अहिले सबैको ध्यान अख्तियारको आगामी कदम र कानुनी प्रक्रियातर्फ गएको छ, किनकि यो केवल करोडौँ रुपैयाँको विषय मात्र होइन, यो राज्य प्रणालीप्रति नागरिकको विश्वाससँग जोडिएको विषय पनि बनेको छ। राजनीतिमा एउटा पुरानो भनाइ छ, निर्णयभन्दा ठुलो कुरा त्यसको पारदर्शिता हो र अहिले यही पारदर्शिताको परीक्षा भइरहेको छ। आजको मुख्य हेडलाइन थियो। यस्तै मुख्य समाचारका लागि च्यानललाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।